कोन्निचिवा मिनासान, वाताशी वा पुराबेसु देश। आजको भिडियोमा हामी स्कुलमा, इन्स्टिच्युटमा, कन्सल्टेन्सीमा चाहिँ अध्ययन गर्न जाँदा प्रयोग गर्न सकिने उपयोगी जापानिज फ्रेजेसहरू चाहिँ सिक्नेछौँ। दैनिक कुराकानी र प्रश्नहरूको अभ्यास गरेर आफ्नो जापानी भाषालाई अब्बल गर्नुहोस्। भिडियोलाई अन्त्यसम्म हेर्दै, सुन्दै, अभ्यास गर्दै रमाइलो गर्न नबिर्सनुहोस्। अब भिडियो सुरु गरौँ। सर मिसलाई चाहिँ तपाईलाई चाहिँ प्रश्न छ भनेर सोध्नु पर्यो है। सर मिसलाई चाहिँ तपाईलाई प्रश्न छ भनेर सोध्नु पर्यो भने के भनेर प्रश्न गर्ने है? सेन्सेई सिचुमन गा आरिमासु का भन्ने है। सेन्सेई सिचुमन गा आरिमासु का भनेर भन्नुपर्छ है सर मिसलाई चाहिँ हैन। मिस प्रश्न छ अथवा सर प्रश्न छ भनेर भन्नु पर्यो भने चाहिँ सेन्सेई सिचुमन गा आरिमासु का भनेर भन्ने है। बुझ्नु भएको छ? अनि त्यसपछि हुन्छ सोध्नुहोस् भन्नु पर्यो भने हाई दौजो भन्ने है। हुन्छ सोध्नुहोस् भन्नु पर्यो भने हाई दौजो भनेर भन्नु होला। त्यसपछि अर्को प्रश्न छ, कृपया तपाईँको नोटबुक सापट दिन सक्नुहुन्छ भनेर चाहिँ भन्नु पर्यो। कृपया तपाईँको नोटबुक सापट दिन सक्नुहुन्छ भनेर सोध्नको लागि चाहिँ नोतो हो खासिते कुरेमासेनका भनेर सोध्ने है। नोतो हो खासिते कुरेमासेनका भनेर भन्नुपर्छ। कृपया तपाईँको नोटबुक सापट दिन सक्नुहुन्छ भन्नको लागि चाहिँ नोतो हो खासिते कुरेमासेनका है, खासिते कुरेमासेनका भनेर भन्नुपर्छ। हुन्छ लिनुहोस् भन्नु पर्यो। हुन्छ लिनुहोस्, तपाईँको नोटबुक सापट दिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ हुन्छ लिनुहोस् भन्दाखेरि चाहिँ हाई दौजो भन्ने। हाई दौजो भनेको चाहिँ हुन्छ लिनुहोस् भनेर भनेको हो। दौजोले चाहिँ सिचुएसन अनुसार चाहिँ काम गर्छ है। हाई दौजो भनेको चाहिँ हुन्छ लिनुहोस् भनेर भनेको। नोतो खासिते कुरेमासेनका भनेको चाहिँ हाई दौजो हुन्छ लिनुहोस् भनेर भनेको छ। त्यसपछि के म टोयलेट जान सक्छु भनेर प्रश्न गर्नु पर्यो। के म टोयलेट जान सक्छु भनेर प्रश्न गर्नको लागि तोइरेनी इत्तेमो इदेशका, तोइरेनी इत्तेमो इदेशका भनेर प्रश्न गर्ने। तोइरेनी इत्तेमो इदेशका भनेको चाहिँ के म टोयलेट जान सक्छु भनेर प्रश्न गरेको है। हुन्छ जानुहोस् भन्नलाई पनि हाई दौजो नै भन्ने हो। हाई दौजो भनेको हुन्छ जानुहोस् भनेर भनेको है। तोइरेनी इत्तेमो इदेशका भनेर भन्दाखेरि चाहिँ हाई दौजो, के म टोयलेट जान सक्छु भन्दाखेरि चाहिँ हुन्छ जानुहोस् हाई दौजो भनेर भनिने भयो है। अर्को छ, आजको क्रियाकार्य के हो भनेर प्रश्न गर्नु पर्यो। आजको क्रियाकार्य के हो भनेर प्रश्न गर्नको लागि केउनो सिकुदाइवा नान्देशका भनेर भन्ने है। केउनो सिकुदाइवा नान्देशका भनेर प्रश्न गर्ने हो। यो भनेको आजको गृहकार्य के हो भनेर प्रश्न गरेको हो। केउनो सिकुदाइवा नान्देशका। अब आजको गृहकार्य चाहिँ पृष्ठ 30 हो भनेर भन्नु पर्यो है। आजको गृहकार्य चाहिँ पृष्ठ 30 हो भनेर भन्नु पर्यो भने के भन्ने रहेछ त? केउनो सिकुदाइवा सान्जुपेजी देश है। केउनो सिकुदाइवा सान्जुपेजी देश भन्ने है। आजको गृहकार्य चाहिँ पृष्ठ 30 हो रे, 30 हो है, पृष्ठ 30 हो भनेर भनिएको छ है। केउनो सिकुदाइवा नान्देशका भनेको चाहिँ आजको गृहकार्य के हो भनेर, आजको गृहकार्य के हो भनेर प्रश्न गरेको भयो भने केउनो सिकुदाइवा सान्जुपेजी देश भनेको चाहिँ आजको गृहकार्य पृष्ठ 30 हो, पेज नम्बर 30 हो भनेर चाहिँ उत्तर दिएको छ। यसरी भन्नुपर्छ। अनि हामी कुन पृष्ठ पढ्नेछौँ भनेर प्रश्न गर्नु पर्यो। हामी कुन पृष्ठ चाहिँ कुन पेज पढ्दैछौँ भनेर प्रश्न गर्नु पर्यो भने दोनो पेजी हो बेन्क्यो सिमासका भनेर प्रश्न गर्ने है। दोनो पेजी हो बेन्क्यो सिमासका भनेर प्रश्न गर्ने। यो भनेको हामी कुन पेज चाहिँ, कुन पृष्ठ चाहिँ पढ्दैछौँ है, कुन पेज पढ्दैछौँ भनेर प्रश्न गरेको भयो। अनि कोनो पेजी हो बेन्क्यो सिमास भनेको चाहिँ हामी यो पेज चाहिँ पढ्दैछौँ, यो पृष्ठ चाहिँ पढ्दैछौँ भनेर उत्तर भयो है। देखाएर चाहिँ कोनो पेजी हो बेन्क्यो सिमास, हामी यो पेज चाहिँ पढ्दैछौँ भन्दा नि भयो, यति नम्बरको पेज पढ्दैछौँ भनेर भन्दा पनि भयो है। दोनो पेजी हो बेन्क्यो सिमासका भनेको चाहिँ हामी कुन पृष्ठ चाहिँ पढ्दैछौँ, पढ्नेछौँ है, हामी कुन पृष्ठ चाहिँ पढ्नेछौँ भनेर प्रश्न गरेको भयो भने कुनो पेजी हो बेन्क्यो सिमास भनेको चाहिँ हामी यो पृष्ठ पढ्दैछौँ भनेर देखाएको भयो है। त्यसपछि के म यो वाक्य पढ्न सक्छु भनेर भन्नु पर्यो। के म यो वाक्य पढ्न सक्छु भनेर भन्दाखेरि चाहिँ के भन्ने? कोनो बुन्स्यौ हो योन्देमो यी देशका, कोनो बुन्स्यौ म योन्देमो यी देशका भन्ने। यो भनेको चाहिँ के म यो वाक्य पढ्न सक्छु भनेर भनेको है। कोनो बुन्स्यौ हो योन्देमो यी देशका भनेको हो। पढ्न सक्नुहुन्छ भन्नको लागि चाहिँ हाई योन्देमो यी देश भन्ने, हाई योन्देमो यी देश भनेर भन्नुपर्छ है। हाई योन्देमो यी देश भन्ने। कोनो बुन्स्यौ हो योन्देमो यी देशका भनेको चाहिँ के म यो वाक्य पढ्न सक्छु भनेर भनेको भयो। हाई योन्देमो यी देश भनेको चाहिँ हो पढ्न सक्नुहुन्छ भनेर चाहिँ भनेको भयो है। अब के म पेन्सिल प्रयोग गर्न सक्छु भनेर भन्नु पर्यो। के म पेन्सिल प्रयोग गर्न सक्छु भन्नको लागि चाहिँ के भन्नु पर्यो? एनपिचु हो चुकात्तेमो यी देशका भन्ने। एनपिचु हो चुकात्तेमो यी देशका भनेर भन्नुपर्छ है। यो भनेको के रहेछ त? के म पेन्सिल प्रयोग गर्न सक्छु भनेर चाहिँ प्रश्न गरेको भयो है। एनपिचु हो चुकात्तेमो यी देशका भनेको चाहिँ के म पेन्सिल प्रयोग गर्न सक्छु भनेर भनेको भयो। हो पेन्सिल प्रयोग गर्न सक्नुहुन्छ भनेर भन्नु पर्यो है। हो, पेन्सिल प्रयोग गर्न सक्नुहुन्छ भन्नको लागि चाहिँ हाई एनपिचो चुकातेमो इदेस भनेर भन्ने है। हाई एनपिचो चुकातेमो इदेस भनेको हो पेन्सिल प्रयोग गर्न सक्नुहुन्छ भनेर भनेको भयो है। एनपिचो चुकातेमो इदेसका भनेको चाहिँ के म पेन्सिल प्रयोग गर्न सक्छु भनेर प्रश्न गरेको भयो भने हाई एनपिचो चुकातेमो इदेस भनेको चाहिँ हो पेन्सिल प्रयोग गर्न सक्नुहुन्छ भनेर भनेको भयो। त्यसपछि कक्षा कहिले सुरु हुन्छ भनेर प्रश्न गर्नु पर्यो। कक्षा कहिले सुरु हुन्छ भनेर भन्नु पर्यो भने कुरासुवा नान्जिनी हाजिमारी मास्का भनेर भन्ने है। कुरासुवा नान्जिनी हाजिमारी मास्का भनेर भन्ने, यो भन्ने चाहिँ कक्षा कहिले सुरु हुन्छ भनेर भनेको है। कुरासुवा नान्जिनी हाजिमारी मास्का भनेर चाहिँ भनेको हो। अब कक्षा चाहिँ बिहान 8 बजे सुरु हुन्छ भनेर भन्नु पर्यो है। कक्षा चाहिँ बिहान 8 बजे सुरु हुन्छ भन्नको लागि चाहिँ के भन्ने रहेछ त? कुरासुवा गोजेन हाचिजिनी हाजिमारी मास भनेर भन्ने है। कुरासुवा गोजेन हाचिजिनी हाजिमारी मास भनेर भन्नुपर्छ। यो भनेको चाहिँ कक्षा बिहान 8 बजे सुरु हुन्छ भनेर भनेको भयो है। कुरासुवा नान्जिनी हाजिमारी मासका भनेको चाहिँ के हो त? कक्षा कहिले सुरु हुन्छ भनेर प्रश्न गरेको भयो भने कुरासुवा गोजेन हाचिजिनी हाजिमारी मास भनेको चाहिँ कक्षा बिहान 8 बजे सुरु हुन्छ भनेर भनेको भयो। अब अर्को छ, विद्यालयमा के अध्ययन गर्दै हुनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो है। विद्यालयमा चाहिँ के अध्ययन गर्दै हुनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो है। यसको लागि चाहिँ के भन्नुपर्छ त? गाक्कौदे नानी हो बेन्क्यो सितै मास्का भन्ने है। गाक्कौदे नानी हो बेन्क्यो सितै मास्का भनेर चाहिँ प्रश्न गर्नुपर्छ। यो भनेको चाहिँ विद्यालयमा चाहिँ के अध्ययन गर्दै हुनुहुन्छ भनेर प्रश्न गरेको भयो है। गाक्कौदे नानी हो बेन्क्यो सितै मास्का भनेर प्रश्न गर्न सकियो। म जापानी भाषा अध्ययन गर्दैछु भनेर भन्नु पर्यो है। म जापानिज भाषा अध्ययन गर्दैछु भन्नु पर्यो भने के भन्ने त? निहोनको बेन्क्यो सितैमास भन्नुपर्छ है। निहोनको बेन्क्यो सितैमास भनेर भन्नु पर्यो। गाक्कौदे नानी हो बेन्क्यो सितैमासका भनेर भन्यो भने चाहिँ के रहेछ त? विद्यालयमा के अध्ययन गर्दै हुनुहुन्छ भनेर प्रश्न गरेको भयो। अनि निहोनको बेन्क्यो सितैमास भनेको चाहिँ के रहेछ? म जापानी भाषा चाहिँ अध्ययन गर्दैछु भनेर चाहिँ भनेको भयो है। अब हामी अर्को हेरौँ, आजको कक्षा के हो भनेर प्रश्न गर्नु पर्यो है। आजको कक्षा चाहिँ के हो भनेर प्रश्न गर्नु पर्यो भने के भन्ने? के हुनु जिउग्यौ वा नान्देशका भनेर प्रश्न गर्न सकियो। के हुनु जिउग्यौ वा नान्देशका भनेर प्रश्न गर्न सकियो। यो भनेको चाहिँ आजको कक्षा के हो भनेर प्रश्न गरेको हो। के हुनु जिउग्यौ वा नान्देशका, जिउग्यौ वा नान्देशका भनेर प्रश्न गर्न सकियो। अब आजको कक्षा चाहिँ विज्ञान हो मानौ है। आजको कक्षा चाहिँ विज्ञान हो भनेर भन्नु पर्यो भने के हुनु जिउग्यौ वा खागाकुदेश भनेर भन्नु पर्यो। आजको कक्षा चाहिँ विज्ञान रहेछ भने चाहिँ के भन्नु पर्यो? के हुनु जिउग्यौ वा खागाकुदेश भनेर चाहिँ भन्न सकियो। के हुनु जिउग्यौ वा खागाकुदेश भनेर चाहिँ भन्न सकियो। के हुनु जिउग्यौ वा नान्देशका भनेको चाहिँ आजको कक्षा के हो भनेर प्रश्न गरेको भयो भने के हुनु जिउग्यौ वा खागाकुदेश भनेको चाहिँ आजको कक्षा चाहिँ विज्ञान हो भनेर चाहिँ भनेको भयो है। अब अर्को प्रश्न छ, के म यो किताब हेर्न सक्छु भनेर प्रश्न गर्नु पर्यो है। के म यो किताब हेर्न सक्छु भनेर चाहिँ प्रश्न गर्नु पर्यो भने के भन्ने रहेछ त? कोनो होन हो मितेमो इदेशका भन्ने है। कोनो होन हो मितेमो इदेशका भनेर चाहिँ प्रश्न गर्ने। यो भनेको चाहिँ के म यो किताब हेर्न सक्छु भनेर चाहिँ प्रश्न गरेको भयो है। के म यो किताब हेर्न सक्छु भनेर चाहिँ प्रश्न गरेको भयो। कोनो होन हो मितेमो इदेशका भनेर चाहिँ प्रश्न गर्न सकियो है। अनि हो हेर्न सक्नुहुन्छ भनेर भन्नु पर्यो है। हो हेर्न सक्नुहुन्छ भन्नको लागि चाहिँ के भन्ने रहेछ त? हाई मितेमो इदेश भनेर भन्ने है। हाई मितेमो इदेश भनेको चाहिँ के रहेछ? हो हेर्न सक्नुहुन्छ भनेर चाहिँ भनेको हो है। कोनो होन हो मितेमो इदेशका भनेको चाहिँ के म यो किताब हेर्न सक्छु भनेर प्रश्न गरेको भयो भने हाई मितेमो इदेश भनेको चाहिँ हो हेर्न सक्नुहुन्छ भनेर चाहिँ उत्तर दिएको भयो। अर्को प्रश्न छ, कृपया कक्षामा शान्त हुनुहोस् भनेर भन्नु पर्यो। कक्षामा एकदम हल्ला चलिरहेछ, कृपया कक्षामा चाहिँ शान्त हुनुहोस् भनेर भन्नु पर्यो भने कुरासुदे सिजुकानी सिते कुदासाई भनेर भन्नु पर्यो है। कुरासुदे सिजुकानी सिते कुदासाई भनेर भन्नु पर्यो। यो भनेको चाहिँ के हो त? कृपया कक्षामा शान्त हुनुहोस् भनेर भनेको हो है। कुरासुदे सिजुकानी सिते कुदासाई भनेको चाहिँ कृपया कक्षामा शान्त हुनुहोस् भनेर भनेको हो। हो म शान्त हुन्छु भनेर भन्नु पर्यो। अब चाहिँ के त? म शान्त हुन्छु भनेर कुरा गर्नु पर्यो भने हाई सिजुकानी सिमास भनेर भन्न सकियो है। हुन्छ म शान्त हुन्छु भन्नको लागि चाहिँ हाई सिजुकानी सिमास भनेर भन्नु पर्यो। यो भनेको चाहिँ के रहेछ त? हो म शान्त हुन्छु भनेर चाहिँ भनेको है। कुरासुदे सिजुकानी सिते कुदासाई भनेको चाहिँ कृपया शान्त हुनुहोस्, कृपया कक्षामा शान्त हुनुहोस् भनेर भनेको भयो भने हाई सिजुकानी सिमास भनेको चाहिँ हो म शान्त हुन्छु भनेर चाहिँ भनेको भयो है। अब अर्को प्रश्न छ, विद्यालय चाहिँ कहिले समाप्त हुन्छ भनेर सोध्नु पर्यो। विद्यालय चाहिँ कहिले समाप्त हुन्छ भनेर सोध्नको लागि के भन्ने त? गाको वा नान्जिनी ओवारिमासका भनेर भन्नु पर्यो।
गाको वा नान्जिनी वारिमासका भनेर भन्नु पर्यो। यो भने चाहिँ विद्यालय कहिले समाप्त हुन्छ भनेर भनेको भयो है। गाको वा नान्जिनी वारिमासका भनेर प्रश्न गर्न सकियो। अनि विद्यालय चाहिँ दिउँसो 3 बजे समाप्त हुन्छ भनेर भन्नु पर्यो है। विद्यालय चाहिँ दिउँसो 3 बजे समाप्त हुन्छ भनेर भन्नको लागि चाहिँ के भन्ने रहेछ? गाको वा गोगो सान्जिनी वारिमास भनेर भन्नु पर्यो है। गाको वा गोगो सान्जिनी वारिमास भनेर भन्नुपर्छ। गाको वा नान्जिनी वारिमासका भनेर प्रश्न गर्दा चाहिँ के रहेछ त? विद्यालय कहिले समाप्त हुन्छ भनेर प्रश्न गरेको भयो। गाको वा गोगो सान्जिनी वारिमास भनेको चाहिँ विद्यालय दिउँसो 3 बजे समाप्त हुन्छ भनेर चाहिँ उत्तर दिएको भयो है। यसरी चाहिँ प्रश्न र उत्तर गर्न सकियो। अर्को चाहिँ प्रश्न छ, कक्षामा को छ भनेर प्रश्न गर्नु पर्यो है। कक्षामा को छ भनेर प्रश्न गर्नु पर्यो भने क्यौसी चुनी दारेगा इमासका भन्ने है। क्यौसी चुनी दारेगा इमासका भनेर चाहिँ प्रश्न गर्न सकियो। यो भनेको चाहिँ कक्षामा को छ भनेर चाहिँ प्रश्न गरेको भयो है। क्यौसी चुनी दारेगा इमासका भनेर प्रश्न गर्न सकियो। अब कक्षामा शिक्षक छन् भनेर भन्नु पर्यो है। कक्षामा शिक्षक हुनुहुन्छ, कक्षामा शिक्षक छन् भनेर भन्नु पर्यो भने के भन्ने त? क्यौसी चुनी सेन्सै गाइमास भन्नु पर्यो है। क्यौसी चुनी सेन्सै गाइमास भनेर भन्नु पर्यो। यो भनेको चाहिँ कक्षामा शिक्षक छन्, शिक्षक हुनुहुन्छ भनेर चाहिँ उत्तर दिएको भयो है। क्यौसी चुनी दारेगा इमासका भनेको चाहिँ कक्षामा को छ भनेर भनेको भयो भने क्यौसी चुनी सेन्सै गाइमास भनेको चाहिँ कक्षामा शिक्षक हुनुहुन्छ भनेर चाहिँ उत्तर दिएको भयो है। अब अर्को प्रश्न छ, आजको परीक्षा कठिन थियो भनेर सोध्नु पर्यो। आज परीक्षा थियो, परीक्षा दिइसके पछाडि चाहिँ आजको परीक्षा चाहिँ कठिन थियो भनेर चाहिँ प्रश्न गर्नु पर्यो भने के भन्ने त? केउनो तेसुतोवा मुजुकासी कात्ता देशका, केउनो तेसुतोवा मुजुकासी कात्ता देशका भनेर प्रश्न गर्न सकियो है। केउनो तेसुतोवा मुजुकासी कात्ता देशका भनेर चाहिँ प्रश्न गर्न सकियो। यो भनेको चाहिँ आजको परीक्षा कठिन थियो भनेर चाहिँ प्रश्न गरेको भयो है। केउनो तेसुतोवा मुजुकासी कात्ता देशका भनेर चाहिँ प्रश्न गर्न सकियो है। हो कठिन थियो भनेर भन्नु पर्यो भने के भन्ने रहेछ? हो कठिन थियो भन्नको लागि चाहिँ हाई मुजुकासी कात्ता देश भनेर भन्नु पर्यो है। केउनो तेसुतोवा मुजुकासी कात्ता देशका भनेको चाहिँ आजको परीक्षा कठिन थियो भनेर प्रश्न गरेको भयो भने हाई मुजुकासी कात्ता देश भनेको चाहिँ हो कठिन थियो भनेर चाहिँ यसरी जवाफ दिएको छ। अब अर्को प्रश्न छ, विद्यालयमा के गर्नुभयो भनेर प्रश्न गर्यो। विद्यालयमा के गर्नुभयो भनेर प्रश्न गर्नको लागि चाहिँ के भन्ने है? विद्यालयमा के गर्नुभयो भन्नको लागि चाहिँ गाक्को हुँदै नानी हो सिमासका भनेर भन्नु पर्यो है। गाक्को हुँदै नानी हो सिमासका भनेर भन्नु पर्यो। यो भनेको चाहिँ विद्यालयमा के गर्नुभयो भनेर प्रश्न गरेको भयो। गाक्को हुँदै नानी हो सिमासका भनेर प्रश्न गर्नु पर्यो है। अनि मैले पढाइ र खेलकुद गरेँ भनेर भन्नु पर्यो। विद्यालयमा चाहिँ मैले पढाइ र खेलकुद गरेँ भन्नको लागि चाहिँ के भन्ने रहेछ? बेनक्यौतो सुपोचुओ सिमासिता भनेर भन्नु पर्यो है। बेनक्यौतो सुपोचुओ सिमासिता भनेर भन्नु पर्यो। यो भनेको चाहिँ मैले पढाइ र खेलकुद गरेँ भनेर भनेको हो है। बेनक्यौतो सुपोचुओ सिमासिता भनेर चाहिँ भन्न सकियो। अब गाक्कौदे नानी सिमासका भनेको चाहिँ विद्यालयमा के गर्नुभयो भनेर प्रश्न गरेको भयो। बेनक्यौतो सुपोचुओ सिमासिता भनेको चाहिँ मैले पढाइ र खेलकुद गरेँ भनेर भनेको हो है। अब अर्को प्रश्न छ, पुस्तकालय चाहिँ कहाँ छ भनेर प्रश्न गर्नु पर्यो भने तोस्यो खानवा दोको देशका भनेर प्रश्न गर्ने है। तोस्यो खानवा दोको देशका भनेर प्रश्न गर्ने। यो भनेको चाहिँ पुस्तकालय कहाँ छ भनेर चाहिँ प्रश्न गरेको भयो। पुस्तकालय चाहिँ तेस्रो तल्लामा छ भनेर भन्नु पर्यो है। पुस्तकालय चाहिँ तेस्रो तल्लामा छ भनेर भन्नका लागि चाहिँ के भन्ने रहेछ? तोस्यो खानवा सानकाइनी आरिमास भनेर भन्नु पर्यो है। तोस्यो खानवा सानकाइनी आरिमास भनेर चाहिँ भन्नु पर्यो है। तोस्यो खानवा सानकाइनी आरिमास भनेर भन्नु पर्यो। यो भने चाहिँ पुस्तकालय चाहिँ तेस्रो तल्लामा छ भनेर चाहिँ भनेको भयो है। तोस्यो खानवा दोको देशका भनेको चाहिँ पुस्तकालय कहाँ छ भनेर प्रश्न गरेको भयो भने तोस्यो खानवा सानकाइनी आरिमास भनेको चाहिँ पुस्तकालय तेस्रो तल्लामा छ भनेर चाहिँ जवाफ दिएको भयो है। अब अर्को छ, शिक्षक कहाँ छन् भनेर प्रश्न गर्नु पर्यो। है, शिक्षक चाहिँ कहाँ हुनुहुन्छ अथवा चाहिँ कहाँ छन् भनेर प्रश्न गर्नु पर्यो भने सेन्सेई वा दोको देशका भनेर भन्नु पर्यो है। सेन्सेई वा दोको देशका भनेर चाहिँ प्रश्न गर्नु पर्यो। शिक्षक कहाँ हुनुहुन्छ भनेर सोध्नको लागि चाहिँ के भन्नु पर्यो? सेन्सेई वा दोको देशका भनेर चाहिँ प्रश्न गर्नुपर्छ। शिक्षक कक्षामा हुनुहुन्छ भन्नको लागि चाहिँ सेन्सेई वा क्यौसिचुनी इमास भन्नु पर्यो है। सेन्सेई वा क्यौसिचुनी इमास भनेर भन्नुपर्छ। यो भनेको चाहिँ के रहेछ त? शिक्षक कक्षामा हुनुहुन्छ भनेर चाहिँ भनेको भयो है। सेन्सेई वा क्यौसिचुनी इमास भनेको चाहिँ शिक्षक कक्षामा हुनुहुन्छ भनेर जवाफ दिएको भयो। सेन्सेई वा दोको देशका भनेको चाहिँ शिक्षक कहाँ हुनुहुन्छ भनेको भयो भने सेन्सेई वा क्यौसिचुनी इमास भनेको चाहिँ शिक्षक कक्षामा हुनुहुन्छ भनेर जवाफ दिएको भयो है। अब अर्को छ, कक्षा कहिले सुरु हुन्छ भनेर प्रश्न गर्नु पर्यो। कक्षा कहिले सुरु हुन्छ भनेर प्रश्न गर्नको लागि चाहिँ के भन्ने रहेछ? जिउगेउवा नान्जिनी हाजिमारी मासका भनेर चाहिँ प्रश्न गर्नु पर्यो है। जिउगेउवा नान्जिनी हाजिमारी मासका जिउग्यौवा नान्जिनी हाजिमारी मासका भनेर चाहिँ प्रश्न गर्नु पर्यो। यो भनेको चाहिँ कक्षा कहिले सुरु हुन्छ भनेर चाहिँ प्रश्न गरेको भयो। अब जवाफ दिनको लागि चाहिँ कक्षा चाहिँ बिहान 9 बजे सुरु हुन्छ भन्नु पर्यो है। कक्षा चाहिँ बिहान 9 बजे सुरु हुन्छ भन्नु पर्यो भने के भन्ने रहेछ? जिउग्यौवा गोजेन कुजिनी हाजिमारी मास भनेर चाहिँ भन्नु पर्यो है। जिउग्यौवा गोजेन कुजिनी हाजिमारी मास भनेर चाहिँ भन्नु पर्यो। जिउग्यौवा गोजेन कुजिनी हाजिमारी मास भनेर चाहिँ भन्न सकियो। यो भनेको चाहिँ कक्षा बिहान 9 बजे सुरु हुन्छ भनेर भनेको भयो। जिउग्यौवा नान्जिनी हाजिमारी मासका भनेको चाहिँ कक्षा कहिले सुरु हुन्छ भनेर प्रश्न गरेको भयो। जिउग्यौवा गोजेन कुजिनी हाजिमारी मास भनेको चाहिँ कक्षा बिहान 9 बजे सुरु हुन्छ भनेर चाहिँ यसरी जवाफ दिन सकियो। अब के म यो पाठ्यपुस्तक प्रयोग गर्न सक्छु भनेर प्रश्न गर्नु पर्यो। के म यो पाठ्यपुस्तक प्रयोग गर्न सक्छु भनेर प्रश्न गर्नु पर्यो भने के भन्ने रहेछ त? कोनो क्यौकास्यो चुकात्तेमो इदेशका भनेर भन्ने है। कोनो क्यौकास्यो चुकात्तेमो इदेशका भनेर चाहिँ भन्न सकियो। यो भनेको चाहिँ के रहेछ त? के म यो पाठ्यपुस्तक प्रयोग गर्न सक्छु भनेर चाहिँ प्रश्न गरेको भयो। कोनो क्यौकास्यो चुकात्तेमो इदेशका भनेर चाहिँ भन्न सकियो। हो, तपाईँ यो पाठ्यपुस्तक प्रयोग गर्न सक्नुहुन्छ भनेर भन्नु पर्यो। हो, तपाईँ यो पाठ्यपुस्तक चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भन्नु पर्यो भने के भन्ने रहेछ? हाई कोनो क्यौकास्यो चुकात्तेमो इदेश भनेर चाहिँ भन्न सकियो। कोनो क्यौकास्यो चुकात्तेमो इदेश भनेर भन्न सकियो। यो भनेको चाहिँ हो तपाईँ यो पाठ्यपुस्तक प्रयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ भनेको भयो है। कोनो क्यौकास्यो चुकात्तेमो इदेशका भनेको चाहिँ के म यो पाठ्यपुस्तक प्रयोग गर्न सक्छु भनेर प्रश्न गरेको भयो भने है कोनो क्यौकास्यो चुकात्तेमो इदेश भनेको चाहिँ हो यो पाठ्यपुस्तक प्रयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ जवाफ दिन सकियो। अब कतिजना विद्यार्थी छन् भनेर सोध्नु पर्यो है। कतिजना विद्यार्थी छन् भनेर सोध्नु पर्यो भने के भन्ने रहेछ? गाकुसै वा नानी निमासका है, गाकुसै वा नानी निमासका भनेर चाहिँ सोध्न सकियो। यो भनेको चाहिँ विद्यार्थी चाहिँ कतिजना छन् भनेर प्रश्न गरेको भयो। अनि 30 जना विद्यार्थी छन् भनेर भन्नु पर्यो। मानौ 30 जना विद्यार्थी छन् भने गाकुसेवा सान्ज्युनिन इमास भनेर चाहिँ भन्न सकियो है। गाकुसेवा सान्ज्युनिन इमास भनेर भन्न सकियो। यो भनेको चाहिँ के त? 30 जना विद्यार्थी छन् भनेर भनेको है। गाकुसेवा सान्ज्युनिन इमास भनेको चाहिँ 30 जना विद्यार्थी छन् भनेर भनेको भयो। गाकुसेवा नानी निमासका भनेको चाहिँ कतिजना विद्यार्थी छन् भनेर प्रश्न गरेको भयो। गाकुसेवा सान्ज्युनिन इमास भनेको चाहिँ 30 जना विद्यार्थी छन् भनेर चाहिँ जवाफ दिएको भयो है। अब नयाँ विद्यार्थी को हो भनेर प्रश्न गर्नु पर्यो। अब कक्षामा चाहिँ नयाँ विद्यार्थी आयो भने अब नयाँ विद्यार्थी चाहिँ को हो भनेर सोध्नु पर्यो भने दारेगा आतारासी सेइतोइ देशका भनेर सोध्ने है। नयाँ विद्यार्थी कोही आयो, अब नयाँ विद्यार्थी चाहिँ को हो भनेर सोध्नु पर्यो भने दारेगा आतारासी सेइतो देशका भनेर भन्नु पर्यो। यो भनेको चाहिँ के रहेछ त? नयाँ विद्यार्थी को हो भनेर चाहिँ प्रश्न गरेको हो है। दारेगा आतारासी सेइतो देशका भनेर चाहिँ भन्न सकिन्छ। अब नयाँ विद्यार्थी चाहिँ तानाका हो, नयाँ विद्यार्थी तानाका हो भनेर भन्नु पर्यो भने आतारासी सेइतो वा तानाका सन्देश भनेर भन्नु पर्यो। आतारासी सेइतो वा तानाका सन्देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ नयाँ विद्यार्थी चाहिँ को रहेछ? तानाका हो भनेर चाहिँ भनेको हो है। दारेगा आतारासी सेइतो देशका भनेको चाहिँ के रहेछ? नयाँ विद्यार्थी को हो भनेर प्रश्न गरेको हो भने आतारासी सेइतो वा तानाका सन्देश भनेको चाहिँ नयाँ विद्यार्थी तानाका हो भनेर चाहिँ जवाफ दिएको भयो। आजको भिडियोमा सिक्नुभएको फ्रेजेसहरूले तपाईँको जापानिज भाषाको ज्ञान बढाउन मद्दत गरेको छ भन्ने आशा छ। अर्को भिडियोमा अझ रोचक फ्रेजेसहरू सिक्नेछौँ। त्यसैले यस च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन थिच्न नबिर्सनुहोस्। साथै भिडियो राम्रो लागेमा लाइक गर्न पनि नबिर्सनुहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद। सायोनारा।